त्यति बेला 125 रुपियाँको पिरियड मैले पाउने गर्थेँ। त्यति बेला 80 रुपियाँको चाहिँ पेट्रोल हालेर म मोटरसाइकलमा आउने गर्थेँ। बिहान साँझ दुवै सिफ्टमा एमबिएस चल्ने गर्थ्यो। त्यो तत्कालीन अवस्थालाई सम्झिँदै गर्दा र आज उहाँकै सामु म क्याम्पस प्रमुखको हैसियतबाट म विदाई हुँदै गर्दा मलाई गर्वले छाती फुलेको छ। म उहाँलाई मात्र नभएर मेरो कार्यकाल जुन 4-5 वर्ष सहायक क्याम्पस प्रमुख र 4 वर्ष क्याम्पस प्रमुखको यो दरिलो प्रशासकीय क्षमतालाई यहाँहरूले होमा होसे गरेर साथमा साथ दिनुभयो। सम्पूर्ण प्राध्यापक तथा कर्मचारी सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी भर्खरै मात्र नियुक्त हुनुभएका सञ्चालक समितिले यही चैत्र महिनाको 8 गते सिफारिस गर्नुभएका मेरा अनन्य मित्र दीपक बहादुर खड्का, सरी 7 गते, र त्यस्तै गरी राजु पौडेल सर दुवैजनालाई क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुखको महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले प्राप्त गर्नुभएको छ। यहाँहरू दुवैजनालाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँहरूले देखाएको माया अथाह स्नेहले गर्दा मैले हिजो गरेका केही कमी कमजोरी रहेछन्, पक्कै मैले काम गर्ने क्रममा कमी कमजोरी रह्यो, किनकि म उमेरले पनि सानो मान्छे, प्रशासनिक रूपमा पनि त्यति धेरै जानकार नभएको मान्छे, काम गर्ने क्रममा कहीँ कतै पक्कै पनि कमी कमजोरी रह्यो। तपाईँहरू बिचका ती कमी कमजोरीहरूले यहाँ कमी कमजोरीबाट मैले सिक्दै आगामी दिनमा फेरि पनि नयाँ काम गर्ने प्रणका साथ र अहिले भर्खरै नवनियुक्त हुनुभएका क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुखलाई सुझाव दिने कुरामा पनि म कति पनि पछाडि पर्ने छैन र यो क्याम्पसको श्रीवृद्धिका लागि मेरो तर्फबाट जहिले पनि जुन ठाउँमा भए पनि मैले सहयोग गर्नेछु भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण प्राध्यापक कर्मचारी महानुभावहरू, म जाँदै गर्दा मैले हिजो म प्रवेश गर्दा यो क्याम्पसमा आर्थिक रूपमा यो क्याम्पस अत्यन्तै जर्जर अवस्थामा थियो। हामीले पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, 6-6 महिनाको हामीले तलब खान पाएका थिएनौँ, 12-12 महिनाको सञ्चय कोष हामीले प्राप्त गर्न सकेका थिएनौँ। तथापि अत्यन्तै कठिन परिस्थितिका बावजुद यहाँहरूको सहयोग र साथले गर्दा म निरन्तर रूपमा सबैभन्दा पहिला यो क्याम्पसलाई आर्थिक रूपमा सम्पन्न बनाउनुपर्छ भन्ने त्यो कुरालाई मध्यनजर गर्दै म अगाडि बढिरहेँ। कतिपय यहाँहरूका सुविधाहरू काट्न पर्यो, मलाई पीडा पनि भयो। ती पीडालाई मैले फेरि पनि के सम्झेँ भने आजको 10 रुपियाँ भोलिको 10 रुपियाँभन्दा महत्त्वपूर्ण हुन्छ। पहिलो मेरो काम भनेको सरहरूलाई समयमा तलब खुवाउनुपर्छ भन्ने मैले त्यो जिम्मेवारी लिएको कारणले गर्दाखेरि पनि म अहोरात्र रूपमा त्यो काममा लागिरहेँ। आज म यहाँहरूलाई जानकारी गराउनै पर्छ। आज नवनियुक्त हुनुभएका क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुखलाई मैले यो क्याम्पसमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 50,40,400 रुपियाँ मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा छोडिदिएको छु। त्यस्तै गरी ग्लोबल I'm ब्याङ्कमा 7,37,375 रुपियाँ रकम रहेको छ। त्यस्तै गरी नबिल ब्याङ्कतर्फ प्लस टूको चाहिँ 14,40,425 रुपियाँ मैले छोडेको छु। र मलाई लाग्छ मैले मेरो आफ्नो यो 4 वर्ष कार्यकालमा हिजोसम्म मैले तिर्नुपर्ने दायित्व 10-20 हजार बाहेक सबै पैसा मैले तिरेको छु। र यहाँहरूलाई यो सुखद क्षण सुनाउँदा मलाई पनि अत्यन्तै म आफूलाई गर्व महसुस पनि गरेको छु। लगभग लगभग 71 लाख रुपियाँ जति क्याम्पसमा खातामा पैसा रहेको छ। यहाँहरूले यसलाई अत्यन्त सफलतापूर्वक सञ्चालन गर्नुहुनेछ। आन्तरिक पैसालाई कम खर्च गरेर बाह्य बजेट ल्याउने कुरामा यहाँहरू लागि पर्नुहुनेछ भन्ने मैले यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किनकि हामीले आन्तरिक पैसा धेरै खर्च गऱ्यौँ भने यहाँको रेगुलर एक्सपेन्डिचर हामी गर्न सक्दैनौँ। स्वाभाविक रूपमा म अर्थशास्त्रको विद्यार्थी भएको नाताले पनि सञ्चालनका क्रममा कमी कमजोरी पक्कै भएको छन्, त्यसलाई सुधार्न यहाँहरूले सहयोग गर्नुभएको छ। यहाँहरूले पूर्ववक्ता साथीहरूले भन्नुभयो, विधि बनाउने कुरा भन्नुभएको छ। अहिले आउने क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुखलाई विधि बनाउनु होला। कागजी प्रक्रियामा कहीँ कतै कमी कमजोरी पक्कै भयो, त्यो कमीलाई मैले आगामी दिनमा यहाँहरूलाई फेरि पनि सच्याउनका लागि सुझाव पक्कै पनि दिनेछु। त्यस्तै गरेर हाल यो क्याम्पसमा कक्षा 11, 12मा 400 जना विद्यार्थीहरू, त्यस्तै गरी ब्याचलर र मास्टर्स अनि बिबिए सबै गरेर लगभग हामी कहाँ 1725 जना विद्यार्थीहरू अहिले अध्ययन गरिरहेका छन्। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। र यहाँहरूलाई मैले थोरै जानकारी गराएँ। हामीलाई विभिन्न स्थानबाट हामीलाई यो क्याम्पस बनाउने क्रममा यसको भौतिक निर्माण र यहाँको गुणस्तरलाई सुधार गर्नका लागि विभिन्न क्षेत्रबाट हामीलाई ठुलो सहयोग भएको थियो। मसँग धेरै कुराहरू छन्, तर पनि मैले यसलाई संक्षिप्तीकरण गरेँ। स्थानीय तहबाट हामीलाई मेरो कार्यकालमा 40 लाख रुपियाँ प्राप्त भएको थियो भने प्रदेशबाट 90 लाख रुपियाँ प्राप्त भएको थियो। त्यस्तै गरी सङ्घबाट 1 करोड 50 लाख रुपियाँ प्राप्त भएको थियो भने विश्वविद्यालय अनुदान आयोगबाट 2 करोड रुपियाँ प्राप्त भएको थियो। सिँचाइ आयोजनाबाट हामीलाई 60 लाख रुपियाँ प्राप्त भएको थियो भने वडा नम्बर 2बाट 7 लाख, नबिल एसएससीबाट 19 लाख, छात्रवृत्ति युजिसीबाट र प्रदेश गरेर 1 करोड 2 वर्षमा हामीले प्राप्त गरेका थियौँ। यसरी समग्रमा हेर्दा लगभग लगभग तपाईँको 6-7 करोडको चाहिँ हामीले चाहिँ यो काम चाहिँ हामीले गरेका छौँ। यो सबै तपाईँहरूको then हो, मेरो व्यक्तिगत प्रयासले यसो भएकै होइन। यहाँको सिङ्गो सञ्चालक समिति, सम्पूर्ण प्राध्यापक, कर्मचारी, यहाँका समुदायका मानिसहरू, विभिन्न सङ्घ संस्थामा काम गर्ने आदरणीय महानुभावहरूको सहयोगबाटै यो हामीले काम गर्न सकेका हौँ। मैले व्यक्तिगत रूपमा गरेको होइन। मलाई तपाईँहरूले पदमा पठाइसकेपछि त्यो जिम्मेवारी वहन गर्ने क्रममा यहाँहरूको सहयोगका साथै मैले गरेको भन्ने कुरा मैले महसुस गरेको छु। त्यस्तै गरेर अब यहाँहरूसँग धेरै समय मैले नलिकन यहाँहरूले जुन साथ सहयोग अथवा माया मलाई फेरि पनि तपाईँ दोहोरिनुहोस् सर, तपाईँ दोहोरिनुपर्छ भन्दा भन्दै पनि मैले पुस्तान्तरण र परिवर्तनको पक्षमा बोल्ने सधैँ त्यो परिवर्तनको पक्ष चाहने मान्छे भएको कारणले गर्दा मभन्दा पनि बढी अझै यहाँहरूले मलाई 100% यहाँहरूले सहयोग गर्नुभएको थियो भने दीपक सर र राजु सरलाई 200% सहयोग गरेर यो क्याम्पसलाई साँच्चीकै शैक्षिक हब बनाउने कुरामा यहाँहरू लाग्नुहुनेछ। यद्यपि तपाईँहरूले मलाई भन्नुभएको छ सर क्याम्पस प्रमुख छोडे पनि यो क्याम्पस नछोड्नुहोला, त्यो विषयमा म आफू विचार गर्दैछु। मेरो पारिवारिक समस्याको कारणले गर्दा थोरै जटिलता उत्पन्न भएको कारणले गर्दा म मेरो पदबाट मात्रै गएको, अब क्याम्पसै छोड्ने विषयमा म थोरै समय बिदा लिएर म आफू पहिला म सोध्छु, मेरो परिवारसँग सल्लाह गर्छु, मलाई मेरो अभिभावकसँग सल्लाह गर्छु, जसले मलाई आज यहाँसम्म पुर्याउन मेरो आदरणीय दाजु रामप्रसाद पाण्डेसँग म सल्लाह गरेर आगामी दिनमा मैले कसरी जाँदाखेरि मेरो जीवनलाई र समग्र समाजलाई मैले सहयोग गर्न सक्छु त्यस विषयमा म विचार गर्ने मैले प्रतिबद्धता पनि जाहेर गर्छु। र म नभए पनि र भए पनि यो क्याम्पसलाई सदा सर्वदा मेरा लागि यो जीवनको एउटा अभिन्न अङ्ग हो। यहाँहरूले गरेको माया, यहाँहरूले गरेको स्नेह, यहाँहरूले दिएको साथ मैले कदापि बिर्सिने छैन। अत्यन्तै परिश्रम र कडा मिहिनेतका साथ साथीहरू लाग्नु भएको छ। मलाई मेरो सहायक क्याम्पस प्रमुखले यति धेरै सहयोग गर्नुभयो, मैले मेरो जीवनमा मेरो मित्र दीपक खड्कालाई कहिले बिर्सिने छैन। उहाँकै साथका कारणले गर्दाखेरि पनि मैले यो आज तपाईँहरूले मलाई माया गर्ने र अथवा स्नेह दिने वातावरण बनेको मैले राजु सरलाई विनम्रताका साथ अनुरोध गर्छु। यदि संस्था राम्रो बनाउने हो भने सहायक क्याम्पस प्रमुखको साथ ठुलो चाहिन्छ क्याम्पस प्रमुखलाई। यदि क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुख मिल्न सक्नु भएन भने स्वाभाविक रूपमा क्याम्पस अगाडि बढ्न सक्दैन। यस विषयमा पनि तपाईँहरू दुवैजना गम्भीरताका साथ अगाडि बढ्नुहुनेछ र सम्पूर्ण संयोजकज्यूहरू, प्राध्यापक, कर्मचारी सबैलाई साथमा साथ लिएर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरा यहाँहरूले देख्नु भएको छ। र जाँदा जाँदै पूर्व क्याम्पस प्रमुख विष्णु लम्साल सर, जसले यो क्याम्पसको एउटा क्युए ल्याएर जुन एउटा नयाँ अभियान सुरु गर्नुभयो, यद्यपि बिचमा केही कमी कमजोरी उहाँका पनि रहे, जसले गर्दा क्याम्पसले निकै दुःख पनि पायो। यद्यपि उहाँले त्यो दुःखलाई मैले पर सारेर उहाँले गरेका राम्रा कामलाई मैले स्मरण गर्नै पर्छ र सम्पूर्ण साथीहरूले पनि स्मरण गर्नुभएको छ। सबै स्टेक होल्डरहरूलाई म पूर्व क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, संयोजकज्यूहरू, प्राध्यापक सङ्घका सम्पूर्ण साथीहरू र कर्मचारी मित्र सबैलाई मेरो कार्यकालमा सहयोग गर्नुभएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै लास्टमा एउटा सानो एउटा कथा जोडेर म बिदा हुन चाहन्छु। राम र श्याम भन्ने दुईजना साथीहरू, अत्यन्तै मिल्ने साथीहरू बगरमा हिँड्दै हुनुहुन्थ्यो। यहाँहरूले सुन्नुभयो पनि होला त्यो कथा, तैपनि मैले दोहोऱ्याउन चाहेँ। बगरमा हिँड्दै हुनुहुन्थ्यो नदीको किनारमा, अनि राम र श्याम अत्यन्तै मिल्ने गर्थे। त्यही मिल्ने क्रममा अचानक उहाँहरूमा चाहिँ नि एकदम द्वेष पैदा भयो, अचानक चाहिँ झगडा जस्तो भयो। अनि झगडा भइसकेपछि त्यो एउटा साथीले चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ के गरिदियो भन्दाखेरि पिटिदियो, रामले श्यामलाई पिटिदियो। जब रामले श्यामलाई पिटिदियो, पिटिदिइसकेपछि अनि श्यामले चाहिँ नि गएर चाहिँ ढुङ्गामा लेख्यो कि चाहिँ मेरो साथीले मलाई पिट्यो। अनि राम अचम्म पर्यो। अनि फेरि पनि अगाडि बढ्दै गए, बढ्दै गए, अचानक चाहिँ नि त्यो जसले पिट्या थियो त्यो चिप्लिएर ढुङ्गामा चिप्लिएर नदीमा खस्यो। श्यामलाई पौड्न आउँथेन, राम साथी हो, माया लाग्यो, उसले श्यामलाई चाहिँ बाहिरबाट निकाल्यो।
बाहिरबाट निकालिसकेपछि, के अरे नदीबाट निकालिसकेपछि अनि अलिक पर गए, पर गइसकेपछि अनि श्यामले चाहिँ नि लेख्यो, बालुवामा चाहिँ नि तपाईँको लेख्यो मेरो साथीले मलाई पिट्यो। अनि त्यसपछि ढुङ्गामा उसले लेख्यो मेरो साथीले मलाई बचायो। पहिला उसले बालुवामा लेखेको थियो कि मेरो साथीले मलाई पिट्यो, पछि उसले ढुङ्गामा लेखेको थियो कि मेरो साथीले मलाई बचायो। अनि राम अचम्म पर्यो, के गरेको होला, अघि उसले मलाई पिट्यो फेरि लेख्यो, अहिले नदीबाट उसले बचायो फेरि पनि मैले बचाएँ फेरि लेख्यो। अनि उसले साथीले भन्यो, श्याम के अरे रामले भन्यो, पहिला तिमीले गलत गरेको थियौ, जुन कुरा मैले बालुवामा लेखेँ जुन हावाले उडाएर जान्छ, पछिल्लो काम राम्रो गरेको थियौ जसले गर्दा त्यो ढुङ्गामा लेखेँ जुन सधैँभरि रहिरहन्छ। आदरणीय प्राध्यापक कर्मचारी साथीहरू, मैले मेरा काम गर्दै गर्दा कतिपय कुरामा मैले गलत गरेको रहेछु र गलत गरेको भए पनि यस्तै गरी यहाँहरूले बालुवामा लेखिदिनु होला जुन हावाले उडाएर जानेछ। जुन कुरा मैले राम्रो गरेको छु त्यसलाई ढुङ्गामा लेखिदिनु होला जुन सधैँभरि स्मरण रहनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको साथ सहयोग सर्वदा मेरो जिन्दगीमा अगाडि र अविस्मरणीय रहनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु र कार्यक्रम अन्त्य भएको घोषणा गर्दै हामी दुईटा नवनियुक्त क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुखलाई सञ्चालक समितिको सिङ्गो टिमसँग उहाँहरूको पद बहाली गर्न हामी त्यतातर्फ जानेछौँ। यहाँहरूको साथ र सहयोगका लागि धन्यवाद। पुनः धन्यवाद। जय दिव्य।